सोभियो निर्वाचनमा 65% मतदान, 62 आङ्गिक क्याम्पसमध्ये 22वटामा निर्वाचन अवरुद्ध, राजधानीका 11 क्याम्पसमा चुनावै हुन सकेन। राजनीतिक उपलब्धि र संविधान रक्षाका लागि क्रियाशील रहने नेपाली कंग्रेसको निर्णय, सर्वदलीय सरकारबारे कुनै छलफल नभएको भनाई। राप्रपाले आफ्नै नेतृत्वमा राज संस्थाका लागि आन्दोलन गर्ने, नवराज सुवेदी नेतृत्वको समितिमा सहभागी नहुने निर्णय। युक्रेनको ऊर्जा सैन्य संरचनामा क्षति नगर्ने गरी 30 दिनको युद्धविराम गर्ने अमेरिकाको प्रस्ताव रुसद्वारा स्वीकार, युक्रेनको स्वागत। र सदस्य मनोनयनले क्रिकेटको सर्वोच्च निकाय क्यानभित्र तरङ्ग, पार्टी कार्यकर्तालाई भर्ती गर्न खोजिएको आरोप। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी पूजनी र सुरज। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालयका आङ्गिक र सम्बन्धन प्राप्त क्याम्पसमा मंगलबार स्वतन्त्र विद्यार्थी युनियनको निर्वाचन भएको छ। मतदानमा 65% विद्यार्थी सहभागी भएको सोभियो निर्वाचन केन्द्रीय अनुगमन तथा समन्वय समितिले जनाएको छ। त्रिवीका 62 आङ्गिक मध्ये 22 क्याम्पस र सम्बन्धन प्राप्त केही क्याम्पसमा भने निर्वाचन प्रक्रिया अवरुद्ध भएको छ। केन्द्रीय निर्वाचन समितिका अनुसार आङ्गिक र सम्बन्धन प्राप्त गरी करिब 300 क्याम्पसमा सोभियो नेतृत्व छान्न चुनाव भएको छ। अधिकांश क्याम्पसमा मंगलबार मतदान सकिए लगत्तै गणना सुरु भएको थियो। राति 12 बजेसम्म प्राप्त नतिजा अनुसार आङ्गिक मध्ये अनेरा सोभियो र नेवी संघले 5-5 क्याम्पसमा अध्यक्ष जितेका छन्। एक क्याम्पसमा अखिल क्रान्तिकारी र दुई क्याम्पसमा भने स्वतन्त्र उम्मेद्वार अध्यक्षमा विजयी भएका छन्। आङ्गिक र सम्बन्धन प्राप्त गरी 70 क्याम्पसमा सोभियो अध्यक्ष जितेको दावीसहित अनेरा सोभियोले सूची सार्वजनिक गरेको छ। अनेरा सोभियोले भन्दा धेरै क्याम्पसमा सोभियो अध्यक्ष जितेको दावी गरेको नेवी संघले सूची भने सार्वजनिक गरेको छैन। नेवी संघका अध्यक्ष दुजाङ शेर्पाले सूची तयार गरिएको बताउनुभयो। अखिल क्रान्तिकारीले सूची प्रस्तुत गर्दै 50 क्याम्पसमा सोभियो अध्यक्ष जितेको दावी गरेको छ। त्रिवीले आङ्गिक क्याम्पसको मात्रै मतगणना परिणाम संकलन र सार्वजनिक गर्छ। पाटन संयुक्त क्याम्पस र पृथ्वीनारायण क्याम्पसमा निर्वाचन प्रक्रिया सुरु भएपछि रोकिएको छ। क्याम्पस र निर्वाचन समितिको लापरवाहीले यी दुई क्याम्पसको निर्वाचन बिथोलिएको विद्यार्थीको गुनासो छ। पाटन संयुक्त क्याम्पसमा 100 जनाले मतदान गरेपछि विवाद भएर रोकिएको प्रक्रिया झडपपछि अनिश्चित भएको छ। नेवी संघ र अनेरा सोभियोका विद्यार्थीबीच क्याम्पस परिसरमा झडप हुँदा केही विद्यार्थी घाइते भएका थिए। केही विद्यार्थीले मतदान परिचय पत्र नपाएको भनेपछि विवाद भएको थियो। निर्वाचन अघि बढाउन आज सर्वपक्षीय छलफल गरेर सहमति खोजिने निर्वाचन अधिकृत छविराम बरालले बताउनुभयो। पोखराको पृथ्वीनारायणमा मतपत्रमा उम्मेद्वारकै नामावली छुटेका कारण मतदान हुन सकेन। क्याम्पसले बुधबार मतदान गर्ने जनाएको छ। पृथ्वीनारायण क्याम्पसमा 9200 मतदाता छन्। काठमाडौँका रत्न राज्य लक्ष्मी, त्रिचन्द्र र अमृत साइन्स कलेजमा पनि अन्तिम समयमा मतदान अवरुद्ध बनेको छ। आरआरमा अनेरा सोभियो, त्रिचन्द्रमा नेवी संघको विद्रोही समूह र अस्कलमा अखिल क्रान्तिकारीको तालाबन्दी सहितको अवरोधका कारण निर्वाचन चयन हुन सकेन। त्रिचन्द्र र आरआरमा 2079मा पनि निर्वाचन हुन सकेको थिएन। पद्मकन्या क्याम्पसले 7 चैत र विश्वविद्यालय क्याम्पस किर्तिपुरले 8 चैतमा निर्वाचन गर्ने कार्यतालिका सार्वजनिक गरेका छन्। यी दुवै क्याम्पसमा नेवी संघको आन्तरिक विवादका कारण मतदान कार्यक्रम रोकिएको क्याम्पसका उपाध्यक्षको भनाइ छ। काठमाडौँ उपत्यकाकै Shankhadev, Saraswati, public youth, Nepal ल, विश्वभाषा क्याम्पसमा पनि निर्वाचन स्थगित भएको छ। त्यहाँ कहिले निर्वाचन हुने पनि अनिश्चित भएको छ।
सत्तारूढ नेपाली कंग्रेसले प्राप्त राजनीतिक उपलब्धि र संविधान रक्षाका लागि क्रियाशील रहने निष्कर्ष निकालेको छ। पार्टीको पदाधिकारी र पूर्व पदाधिकारीको अनौपचारिक बैठकले संविधान रक्षाका लागि क्रियाशील रहने निर्णय गरेको कांग्रेस प्रवक्ता प्रकाश शरण महतले बताउनुभयो।
हामीले जुन संविधान निर्माण गरेका छौँ यो नेपाली जनताले नै निर्माण गरेका हो। नेपाली जनताका निर्वाचित जनताद्वारा निर्वाचित प्रतिनिधिहरूले नै दुई तिहाई भन्दा बढी झन्डै 90% सदस्यहरू निर्वाचित प्रतिनिधिहरूले यो संविधान निर्माण गरेका हो र आउने दिनमा पनि हामीले यो संविधानको रक्षाको लागि हामी सम्पूर्ण रूपमा क्रियाशील हुन्छौँ।
राजतन्त्र पुनर्बहालीका लागि राजावादी शक्तिको गतिविधि बढिरहेका बेला कांग्रेसले संविधान रक्षाको पक्षमा लाग्ने निर्णय गरेको हो। यसैबीच कंग्रेसले सर्वदलीय सहमतिका अनुसार गठनको विषयमा सर्वदलीय सहमतिका सरकार गठनको विषयमा कुनै छलफल नभएको पनि बताएको छ। प्रवक्ता महतले भन्नुभयो,
अहिले यो सर्वदलीय सरकार बनाउने विषयमा कुनै यहाँ चर्चा भएको छैन, छलफल भएको छैन, त्यस्तो कुरा उठेको पनि छैन। अहिले विपक्षमा रहेका दल जस्तो माओवादी दल लगायतहरू पनि यो अहिलेकै संविधानको रक्षाको पक्षमा छन्। जुन गणतान्त्रिक व्यवस्था यो संविधानले सुनिश्चित गरेको छ त्यसकै पक्षमा छन्। त्यसो हुनाले यो सरकारमा आएपछि यो पक्ष बलियो हुने, यो संविधान पक्षधर शक्ति बलियो हुने र नआउँदा कमजोर हुने भन्ने अवस्था छैन।
कांग्रेसले मुलुकको समसामयिक राजनीति र पार्टीको आन्तरिक विषयमा छलफल गर्न चैत 10 गते कार्यसम्पादन समितिको बैठक बोलाएको छ।
राप्रपाले राजसंस्था पुनर्स्थापनाका लागि आफ्नै नेतृत्वको आन्दोलनलाई निरन्तरता दिने भएको छ। केही राजावादीले आन्दोलनका लागि राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष नवराज सुवेदीको नेतृत्वमा समिति घोषणा गरेको भोलिपल्टै राप्रपाले छुट्टै आन्दोलनमा जाने निर्णय गरेको हो। राप्रपा केन्द्रीय कार्य सम्पादन समितिको हिजो बसेको बैठकले आन्दोलनका सम्पूर्ण कार्यक्रमको नेतृत्व पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेनले गर्ने निर्णय गरेको छ। राप्रपाले पार्टी अध्यक्ष लिङ्गदेनको नेतृत्वमा आन्दोलन परिचालन मूल समिति पहिले बनाएको थियो। धवल शमशेर राणा आन्दोलन परिचालन समितिको संयोजक थिए। आन्दोलनको कार्यक्रम उहाँले नै तय गर्दै आउनुभएको थियो। कार्य सम्पादन समिति बैठकबाट अब सम्पूर्ण अधिकार लिङ्गदेनले आफूमा केन्द्रित गर्नुभएको हो। सुवेदी नेतृत्वको समितिमा राणा सक्रिय भएको र उहाँ त्यहाँ पनि आन्दोलन परिचालन समितिका संयोजक रहेकाले राप्रपाले तय गरेको आन्दोलनका कार्यक्रमको जिम्मेवारी आफूले लिएको लिङ्गदेनले जनाउनु भएको छ। पार्टी प्रवक्ता मोहन कुमार श्रेष्ठले अध्यक्ष लिङ्गदेनको नेतृत्वमै राप्रपा आन्दोलनमा रहेको बताउनुभयो। आगामी 12 चैतमा आन्दोलन परिचालन मूल समितिको बैठक बसेर आगामी कार्यक्रम तय गरिने उहाँले जानकारी दिनुभयो। राज संस्था, हिन्दू राष्ट्रको पुनर्स्थापना जस्ता माग राखेर राप्रपाले 5 ठाउँमा प्रदेश स्तरीय सभा गरिसकेको छ। बागमती र मध्य प्रदेशमा भने सभा गर्न बाँकी छ। कार्य सम्पादन समितिको बैठकमा सुवेदीको नेतृत्वमा गठित समितिमा पार्टीका सदस्यहरू राखिएको विषयमा समेत समीक्षा भएको थियो। सुवेदी नेतृत्वको समितिमा राप्रपाका अध्यक्ष लिङ्गदेन सहित पशुपति शमशेर राणा, प्रकाश चन्द्र लोहनी, रविन्द्र मिश्र सहितका नेतालाई सदस्य राखिएको छ। अध्यक्ष लिङ्गदेनले त्यसमा असहमति जनाइसक्नु भएको छ। पार्टी बैठकमा सुवेदी बाहेकका नेताको उपस्थिति थियो। सुवेदी पार्टीबाट राजीनामा दिइसकेको घोषणा गरेर जनआन्दोलन समितिका संयोजक बन्नुभएको हो। कंग्रेस र एमाले नेतृत्वको सरकार मुलुक सामु रहेका समस्या समाधानमा पूर्ण असफल भइसकेको निष्कर्ष राप्रपाले निकालेको छ। राज संस्था पुनर्स्थापनाको आन्दोलनमा व्यवसायी दुर्गा प्रसाईको प्रवेशपछि राजावादी खेमामा विवाद चुलिँदै गएको छ। प्रसाईले आफूले मात्रै आन्दोलन हाँकिरहेको भन्दै राप्रपा र राप्रपा नेपाल जस्ता राजनैतिक दलको मानमर्दन गरिरहेको नेताहरूको भनाइ छ। राजनैतिक दलको नेतृत्व नस्वीकार्ने भन्दै आएका प्रसाईको समेत पहल कदमीमा 86 वर्षीय पूर्व पञ्च सुवेदीलाई आन्दोलनको नेतृत्व दिइएको हो। तर सो समितिमा लिङ्गदेन, राप्रपा नेपालका अध्यक्ष कमल थापा, पूर्व मन्त्री केशर बहादुर विष्ट लगायतले नबस्ने बताइसकेका छन्।
प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिको बैठक नियमित नभएकोमा सांसदहरूले आपत्ति जनाएका छन्। सरकारको नेतृत्व गरिरहेको एमाले सांसद ऋषिकेश पोखरेल सभापति रहेको लेखा समितिको बैठक पछिल्लो 7 महिनामा 4 पटक मात्र बसेको छ। नियमित रूपमा बैठक हुन नसकेपछि सत्तारूढ दलकै कांग्रेसकै सांसद समेत असन्तुष्ट देखिएका छन्। लेखा समितिको बैठक पछिल्लो पटक मंगलबार बोलाइएको थियो। बैठकमा लेखा समितिका पूर्व सभापति तथा कांग्रेस सांसद रामकृष्ण यादवले चाडपर्व जस्तो बैठक हुने गरेको टिप्पणी गर्नुभयो। समितिको बैठक नियमित नहुँदा जनतामा नकारात्मक सन्देश गइरहेको यादवको भनाइ थियो। लेखा समिति बैठक नियमित रूपमा बस्न नसकेकोमा कांग्रेस सांसद अर्जुन नरसिंह केसीले पनि असन्तुष्टि जनाउनुभयो। लेखा समितिको निर्देशनको जवाफ सरकारले नदिँदा र मन्त्रीले पनि आफ्नो दायित्व पूरा नगर्दा समितिको प्रभावकारितामा प्रश्न उठेको केसीले बताउनुभयो। गत भदौ 9 यता लेखा समितिको बैठक पुस 8, माघ 8, 9 र फागुन 6 मा बसेको थियो।
समिति सदस्य अमरेश कुमार सिंहले संसदीय अभ्यासमा लेखा समिति राख्नुको सिद्धान्तबाट चुकेको बताउनुभयो। समितिबाट सरकारका एजेन्डा पास गर्न खोजिएको भनी उहाँले आलोचना पनि गर्नुभयो। ऊर्जा मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीचको विवादमा समिति पनि मिसिएको भन्दै सांसद सिंहले आपत्ति जनाउनु भएको हो। सरकारको संलग्नतामा उद्योगीले सिमेन्टको भाउ बढाएको भन्दै उजुरी पर्दा पनि समितिले छलफल नगरेको उहाँको भनाइ थियो। सत्तारूढ एमालेका सांसद योगेश भट्टराईले प्रतिनिधि सभाका अन्य समिति भन्दा पनि लेखा समितिको भूमिका धेरै हुने उल्लेख गर्दै मुलुकमा आर्थिक सुशासन कायम गर्नका लागि तदारुकता देखाउनु पर्नेमा जोड दिनुभयो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
अघिल्लो महिना विभिन्न शीर्षक र विषयवस्तुमा केन्द्रित रहेर साहित्यिक महोत्सवहरू आयोजना भए। पछिल्ला वर्षहरूमा साहित्यिक महोत्सव गर्ने क्रम बढेसँगै विविध विषयमा अन्तर्क्रिया र बहसहरूले राम्रो स्थान पाएका छन्। तर कतिपयले भने साहित्यिक महोत्सवमा साहित्यभन्दा फरक विषयलाई प्राथमिकता दिएको भन्दै आलोचना भइरहेको छ। त्यति मात्र होइन, संख्यात्मक वृद्धिसँगै ती महोत्सवको सार्थकतामाथि पनि प्रश्न उठ्न थालेका छन्।
विश्वका अन्य देशमा जस्तै नेपालमा पनि साहित्यिक महोत्सव आयोजनाको क्रम बढ्दै गएको छ। पछिल्ला वर्ष विभिन्न स्थानमा साहित्यिक महोत्सव आयोजना हुँदै आएका छन्। हरेक वर्ष आयोजना गरिने नेपाल लिटरेचर फेस्टिभलको अर्को संस्करण पोखरामा यसपालि भइसकेको छ। साहित्यिक महोत्सवको लर्कोलाई हेर्दा सुर्खेतमा कर्णाली उत्सव, जनकपुरमा जनकपुर साहित्यिक महोत्सव, काकडभिट्टामा कला साहित्य महोत्सव, काठमाडौँमा काठमाडौँ उत्सव, बर्दियामा थारू साहित्य राष्ट्रिय सम्मेलन अनि धादिङमा बागमती साहित्य महोत्सव, विराटनगरमा कोशी विचार उत्सव गरियो भने अघिल्लो साता कैलालीको टिकापुरमा टिकापुर साहित्य महोत्सव सम्पन्न गरियो। साहित्यिक महोत्सवहरूमा सहभागी हुँदै लेखक, संचारकर्मी, राजनीतिक नेताहरूदेखि विभिन्न क्षेत्रका विज्ञहरूले आफ्नो धारणा राख्ने अवसर पाएका छन्। पठन संस्कृति बढ्दै जाँदा यस प्रकार महोत्सवप्रति सम्बन्धित क्षेत्रका व्यक्तिको आकर्षण पनि बढ्दैछ। तर कतिपयको बुझाइमा अहिले भइरहेका साहित्यिक महोत्सवहरूले पाठक र लेखक बीचको सम्बन्ध सेतु स्थापित गर्न चुकेको टिप्पणी भएका छन्। त्रिभुवन विश्वविद्यालयका सह प्राध्यापक एवं समालोचक राम लोहनी भन्छन्,
साहित्यिक महोत्सव अलिक फ्यासनको रूपमा आयो। त्यसले गर्दाखेरिमा त्यसले गर्ने चर्चा परिचर्चाहरूको परिणाम कस्तो भयो भनेर अहिलेसम्म त्यो अनुसन्धान गरिएको छैन। त्यो विभिन्न स्थानीय निकायहरूले पनि आफ्ना बजेटहरू त्यसमा लगानी गरेको देखिएको छ, तर त्यसमा भएका छलफल र निकालिएका निष्कर्ष निचोडहरूको प्रतिफल, त्यसको रिटर्न कस्तो भयो भन्ने अनुसन्धान गरिएको छैन। सरसर्ती हेर्दाखेरिमा अहिले के देखिराखेको छ भने नतिजा जति आउनुपर्ने हो आए जस्तो चाहिँ देखेको छैन। बिना तयारीका छलफल प्रश्न उत्तर हुने, तर त्यसको निष्कर्ष के आयो भनेर साहित्यिक महोत्सव गर्नेहरूले कुनै स्मारिका अथवा निचोड निकालेर पुस्तक आदि प्रकाशन गरेको भएदेखि त्यो अभिलेखमा रहन्थ्यो।
साहित्यिक महोत्सवले विभिन्न क्षेत्रका व्यक्ति र विज्ञहरूलाई एक्सपोजरको अवसर पनि दिएका छन्। तर एउटै शैलीका समूहगत अर्थात् प्यानल डिस्कसन र उस्तै खालका विषयवस्तुका कारण महोत्सवहरू पृथक हुन नसकेको धारणा पाइन्छ। पोखरामा हालै सम्पन्न नेपाल साहित्य महोत्सव नेपाल लिटरेचर फेस्टिभलको चर्चा अन्यको तुलनामा बढी हुँदै आएको छ। 4 दिनसम्म आयोजित महोत्सवमा आर्थिक, सामाजिक, राजनीतिक सँगै साहित्यिक विषयवस्तु समेटिएका थिए। महोत्सवका कुल 50वटा बहस मध्ये 16वटा मात्रै साहित्यसँग सम्बन्धित भएको देखियो। यसैको दृष्टान्त दिएर साहित्यिक महोत्सवमा साहित्य कम, राजनीतिक र आर्थिक बहस बढी भएको भन्दै आलोचना भएका हुन्। साहित्य महोत्सवमा साहित्यको महत्व र यसले पुर्याएको योगदानको चर्चा बढी हुनुपर्ने कर्णाली उत्सव कुडा कर्णालीका कार्यकारी निर्देशक दिनेश गौतम स्वीकार्छन्। उनी भन्छन्,
साहित्यलाई के केमा सीमित गर्ने वा के केसम्म साहित्य हो र के होइन भन्ने कुराको अलिकति साहित्यकै अग्रज मान्छेहरूले व्याख्या गर्ने होला। साहित्य भन्दै गर्दाखेरि चाहिँ अलिकति पोलिटिकल डिस्कोर्सहरू बढी भइरहेको छन् साहित्य महोत्सव, साहित्य संवादको नाममा। अब त्यसलाई कसरी कम गर्न सकिन्छ भन्ने कुरा इम्पोर्टेन्ट होला। साहित्य भनिसकेपछि मान्छेहरूको नर्मल्ली बुझाइ चाहिँ साहित्यकै पार्ट हुने हुनाले, किताबका बढी कुरा हुने हुनाले त्यो कुरा नहुनु चाहिँ अलिकति फरक बुझाइ होला।
अहिलेका साहित्यिक महोत्सवहरू निजी क्षेत्रका संस्थाको अग्रसरतामा बढी भएको पाइन्छ। ती महोत्सवहरूमा निम्त्याइएका वक्ताहरूले आफ्नो विज्ञता अनुसार विभिन्न विषयमा धारणा राख्ने गरेका छन्। आखिर यस प्रकारका महोत्सवले कस्तो योगदान गरिरहेका छन् त? साहित्यकार नवराज लम्सालले भने,
कुनै न कुनै रूपमा यी महोत्सवहरूले समाजलाई बाँधेका छन्, साहित्यकारलाई बाँधेका छन्, पोलिटिसियनहरूलाई बोलाएर साहित्यलाई माया गर भनेका छन्, स्थानीय तहको सरकारलाई, प्रदेश सरकारलाई, संघीय सरकारलाई, राजनीतिक दलका प्रतिनिधिहरूलाई, अर्थशास्त्रीहरूलाई, समाजशास्त्रीहरूलाई, संस्कृतिविदहरूलाई बोलाएर व्याख्या विश्लेषण गरेका छन्। यसले चाहिँ समाजसँग अन्तर सम्बन्ध भएको छ। समाजसँग संवाद गरेर निस्किने निचोडले सबैलाई फाइदा हुन्छ। त्यो महोत्सवमा कस्ता मान्छे गएर के विचार राखे त्यो ठुलो कुरा हो। यसले समाजलाई जोडेको छ, युवाहरूलाई तानेको छ, गैर साहित्य क्षेत्रका मान्छेलाई ल्याएको छ। समाजलाई आलोचनात्मक चेतका साथ हेर्न र विचार गर्नका लागि धेरै सहयोग पुगेको छ। यसबाट खुसी व्यक्त गर्नुपर्छ।
महोत्सवहरूमा कला, साहित्य, संस्कृति, भाषा जस्ता वाङ्मयका विषय मात्र नभई राजनीतिक, अर्थतन्त्र, विकास, समृद्धि, खेलकुद, अन्तर्राष्ट्रिय सम्बन्ध र भू राजनीतिक लगायत मामिलामा बहस भएका छन्। ती बहसहरूले आलोचनात्मक चेतनाका साथै बौद्धिक विमर्शका लागि थुप्रै आधार खडा गरेका छन्। त्यसैले साहित्यिक महोत्सवहरूमा साहित्यको विषय मात्र नभई अन्य मुद्दाबारे बहस हुनु स्वाभाविक भएको कतिपयको धारणा छ। टिकापुर साहित्यिक महोत्सवका संयोजक एवं साहित्यकार महेश विक्रम शाहले भने,
मान्छेसँग जोडिएका कुराहरूलाई साहित्यबाट पृथक राखेर हामी चाहिँ हेर्न मिल्दैन भन्ने मलाई लाग्छ। त्यसैले साहित्य महोत्सवमा मान्छेसँग तादात्म्यता राख्ने अथवा जोडिएका विभिन्न क्षेत्रहरूलाई पनि महत्त्वका साथ स्थान दिनु चाहिँ न्यायोचित हो भन्ने लाग्छ। साहित्य महोत्सवको साथसाथै नेपाली साहित्यका विभिन्न विधाहरूको साथसाथै अर्थ सम्बन्धी छलफल हुनु, शिक्षा सम्बन्धी छलफल हुनु भनेको मानव जीवनसँग जोडिएका अत्यन्त महत्त्वका विषयवस्तुहरूको बारेमा छलफल हुनु हो। त्यसैले यी कुराहरू साहित्य महोत्सवमा राख्नु सान्दर्भिक र आवश्यक छ।
आलोचनाको अर्को पाटोमा भने स्थानीय स्तरका मुद्दामा समेत सेलिब्रेटी वक्ताहरूलाई बोलाइएको भन्दै आयोजकहरूको आलोचना हुँदै आएको छ। अर्कोतर्फ महोत्सव आयोजनाका लागि चाहिने खर्च जुटाउन त्यति सहज नभएको आयोजकहरूको भनाइ छ। महोत्सवको खर्च व्यवस्थापन गर्न उनीहरूले सम्बन्धित स्थानीय तहका साथै कर्पोरेट हाउसबाट समेत सहयोग लिइरहेका छन्। रेडियो कान्तिपुरका लागि दीपशिखा रेग्मी।
कान्तिपुर सविस्तार।
कपडा किन्न भन्दै चीन हिँडेको ट्रकबाट 25 करोड रुपैयाँ बराबरको अवैध विदेशी मुद्रा बरामद भएको छ। सो विदेशी मुद्रा सहित गाडी समेत रहेका चालक फुच्चे भनिने कुसाङ लामा पक्राउ परेका छन्। सो रकमबारे विस्तृत खुलासा नभए पनि सुन ल्याउन चिनिया नाकातर्फ पैसा लगिँदै गरेको विश्लेषण प्रहरीको छ। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिका 1 निवासी कुसाङ परिवारसहित काठमाडौँको गोकर्णेश्वर नगरपालिका 2 मा डेरा बस्दै आएका छन्। उनले चलाएको ट्रकलाई सोमबार राति 11 बजे टोखा नगरपालिका 2 झोरबाट प्रहरीले नियन्त्रणमा लिएको थियो। अवैध युरो तथा डलर रसुवागढी नाका हुँदै चीन लगिँदैछ भन्ने सूचनाका आधारमा ट्रकलाई नियन्त्रणमा लिइएको प्रहरीले जनाएको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रमुख एसएसपी रमेश बस्नेतले क्याबिनमाथिको बायाँपट्टि फल्स बनाई सो रकम राखिएको अवस्थामा फेला परेको बताउनुभयो। पक्राउ गरेर सोधपुछ गर्दा लामा आफैले पैसा लुकाएको ठाउँ देखाएको उहाँको भनाइ छ। ट्रक झण्डै 3 साता ग्यारेजमा राखेर निकालिएको दिनमै प्रहरीले पक्राउ गरेको हो। प्रहरीका अनुसार सोनी ट्रान्सपोर्ट लेखिएको खाली ट्रक लामाले रसुवागढीसम्म चलाउने र त्यसपछि अर्का चालकले सीमापार गराउने चाँजो पाँजो मिलाइएको थियो। प्रहरीसँग लामाले आफू फेन्सी कपडा खरिद गर्न जान लागेको बताएका थिए, तर कपडा लिन नभई सीमापार गरेर अवैध रकम चीन पुर्याउन उताबाट सुन खरिद गरेर ल्याउन खोजिएको देखिन्छ। पक्राउ परेका 43 वर्षीय लामा यसअघि पनि राजस्व छली र सुन तस्करीमा 5 वर्ष जेल परेका व्यक्ति हुन्।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसंग।
चालु आर्थिक वर्षको 8 महिनामा सार्वजनिक ऋण 2 खर्ब 41 अर्ब 93 करोड़ रूपैयाँ थपिएको छ। यो सँगै सरकारले तिर्न बाँकी सार्वजनिक ऋण 26 खर्ब 76 अर्ब 3 करोड़ रूपैयाँ पुगेको छ। यो नेपालको कुल गार्हस्थ उत्पादनको 46.91% हो। गत असाढसम्म सार्वजनिक ऋण 24 खर्ब 34 अर्ब 9 करोड़ रूपैयाँ रहेको थियो। तिर्न बाँकी सार्वजनिक ऋणमध्ये फागुनसम्म आन्तरिक 13 खर्ब 15 अर्ब 57 करोड़, बाह्य 13 खर्ब 60 अर्ब 46 करोड़ रूपैयाँ सार्वजनिक ऋण व्यवस्थापन समितिले जनाएको छ। यस वर्ष सरकारले 5 खर्ब 47 अर्ब रूपैयाँ सार्वजनिक ऋण उठाउने लक्ष्य तय गरेको छ। फागुनसम्म 3 खर्ब 34 अर्ब 62 करोड़ रूपैयाँ ऋण उठाएको छ। चालु आर्थिक वर्षमा सरकारले ऋण सेवा खर्चमा 4 खर्ब 2 अर्ब 85 करोड़ रूपैयाँ विनियोजन गरेको छ। त्यसमध्ये फागुनसम्म 2 खर्ब 1 अर्ब 72 करोड़ रूपैयाँ भुक्तानी भएको छ। यो कुल विनियोजनको 50.08% हो। जीडीपीको अनुपातमा फागुनसम्मको ऋण सेवा खर्च 3.54% हो। सरकारले तिर्न बाँकी सार्वजनिक ऋण हेर्दा अहिले हरेक नेपालीको भागमा करिब 91,000 रूपैयाँ बराबर पर्न आउँछ। निरन्तर बढ्दो सार्वजनिक ऋणले जोखिम निम्त्याउने अर्थविद दिल्लीराज खनालले बताउनुभयो। सरकारले वित्तीय अनुशासन तोड्दै बजेट घाटा बढाउँदै गए असन्तुलन बढ्ने भएकाले वृहत अर्थतन्त्रमै अस्थिरता आउन सक्ने खनालको अनुमान छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। रुसले युक्रेनको ऊर्जाजन्य संरचनामा क्षति नपुर्याउने गरी 30 दिनको युद्धविराम गर्ने अमेरिकाको प्रस्ताव स्वीकार गरेको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प र रुसका राष्ट्रपति भ्लादिमिर पुटिनबीच भएको टेलिफोन वार्ताका क्रममा सो सहमति भएको रोइटर्सले जनाएको छ। ऊर्जाजन्य संरचनामा क्षति नपुर्याउने विषयमा सहमति भएसँगै युक्रेनले समेत सकारात्मक रूपमा लिएको छ। सहमति अनुसार रुस र युक्रेन दुवै मुलुकले एक अर्काको ऊर्जाजन्य संरचनामा आक्रमण गर्न पाइने छैन। युद्धविरामको विषयमा रुस सहमत भएसँगै युक्रेन रुसको सीमा क्षेत्रमा छिट्टै शान्ति कायमका लागि अघि बढ्ने अमेरिकाका राष्ट्रपतिको कार्यालय व्हाइट हाउसले जनाएको छ।
अब खेल प्रसङ्ग। राष्ट्रिय खेलकुद परिषद राखेपले दुर्गानन्द चौधरीलाई नेपाल क्रिकेट संघको सदस्य पदमा मनोनयन गर्न पत्र पठाएपछि नेपाली क्रिकेटको सर्वोच्च निकायभित्र तरंग उब्जिएको छ। सप्तरीको खडक नगरपालिका निवासी चौधरीलाई क्यानको रिक्त केन्द्रीय कार्य समिति सदस्यमा मनोनयन गरिएको बेहोरासहित राखेपले माघ 23 गते पत्र पठाएको थियो। तपाईँको कार्यकालमा क्रिकेट खेलको विकास र विस्तारमा महत्वपूर्ण योगदानको अपेक्षासहित मनोनित हुनुभएकोमा हार्दिक बधाई तथा कार्यकालको शुभकामना। कान्तिपुरलाई प्राप्त राखेपका संघ संस्था समन्वय शाखाका प्रमुख चन्द्रकुमार राईद्वारा हस्ताक्षरसहित क्यानलाई पठाइएको पत्रमा भनिएको छ। युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले क्यानको विधान बमोजिम नै दुर्गानन्द चौधरीलाई संघको सदस्यमा मनोनित गरिएको पत्र पठाइएको दावी गर्नुभएको छ। मन्त्री चौधरीमाथि राष्ट्रिय खेलकुद विकास ऐन 2077 विपरीत दुर्गानन्दलाई मनोनित गरेको र पार्टी कार्यकर्तालाई क्यानमा मनोनित गर्न लागि आरोप छ। दुर्गानन्द खड्ग नगरपालिकाका कंग्रेसका नगरसभापति हुन्। फागुन 16 गते बसेको क्यान कार्य समितिको बैठकमा राखेपले पठाएको सो पत्र आएको तर पारित नगर्ने भनेर छलफल नै नलागिएको क्यानका सदस्य प्रदीप मजगैयाले बताउनुभयो।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सहकर्मी पूजनी र सुरज बिदा हुन्छौँ। नमस्कार।